साथीहरू, क्रेस्ट माइक्रोलाइफ इन्स्योरेन्स लिमिटेड कम्पनीको सेयर मूल्य एक दिन घटेको थियो भने घटे लगत्तै अर्को दिन यस कम्पनीको सेयर मूल्य बढेको थियो। आजको यो भिडियोमा रहेर मैले हजुरहरूलाई क्रेस्ट माइक्रोलाइफ इन्स्योरेन्स लिमिटेड कम्पनीको सेयर मूल्य कतिसम्म पुग्नेछ र यो सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। क्रेस्ट माइक्रोलाइफ इन्स्योरेन्स लिमिटेड कम्पनीको सेयरको मूल्य वैशाख 31 गते 7.55 प्रतिशतले घटेको थियो। वैशाख 30 गते यो सेयरको मूल्य 2235 रुपैयाँ रहेको थियो भने वैशाख 31 गते यो सेयरको मूल्य 169 रुपैयाँले घटेर 2066 रुपैयाँ भएको थियो। यसको घट्नुको कारण के थियो भन्दा यो सेयरको सप्लाई वैशाख 31 गते ह्वात्तै बढेको थियो, अर्थात् डिमान्डको तुलनामा सप्लाई धेरै भएको थियो। त्यसैगरी जेठ 1 गते भने सेयरको सप्लाई झन्डै 40.58 प्रतिशतले घटेको थियो र सेयरको मूल्य बढेर 2190 रुपैयाँ भएको थियो। अब कुरा गरौँ क्रेस्ट माइक्रोलाइफ इन्स्योरेन्स लिमिटेड कम्पनीको सेयर मूल्य कति रुपैयाँसम्म पुग्ला भन्ने विषयमा। कम्पनीको सेयरको मूल्य निर्धारण गर्ने भनेको बायर, सेलर र होल्डरले हो। यदि यो सेयर भएका धेरै लगानीकर्ताहरूले यो सेयरलाई होल्ड गर्नुहुन्छ भने यो सेयरको मूल्य बढ्नेछ र यदि यो सेयरमा होल्डरहरूभन्दा ट्रेडरहरू धेरै हुनुहुन्छ भने यो सेयरको मूल्य बढ्न सक्दैन। यदि होल्डरहरू सेलरको तुलनामा धेरै हुनुहुन्छ भने यो सेयरको मूल्य 3000 रुपैयाँसम्म पनि पुग्ने निकै धेरै सम्भावना रहेको छ। अब मैले हजुरहरूलाई यो कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी दिनेछु। यदि यो सेयरको मूल्य 3-4 दिन लगभग 5 प्रतिशतले लगातार घट्छ भने यो सेयरलाई सेल गर्नुहोला र यदि यो सेयरको प्राइस कहिले घट्ने र कहिले बढ्ने भइरहेको छ, अर्थात् सेयरको मूल्य त्यति धेरै घटेको छैन भने होल्ड गर्दा नै हजुरहरूलाई धेरै फाइदा लिने मौका मिल्नेछ। आशा छ यो भिडियो हेरेर हजुरहरूले क्रेस्ट माइक्रोलाइफ इन्स्योरेन्स लिमिटेड कम्पनीको सेयर मूल्य कति रुपैयाँसम्म पुग्नेछ र यो सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।